सम्पूर्ण धर्म अनुरागी भक्त सज्जन वृन्दहरूमा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। विगतका दिनहरूमादेखि तपाईँहरूमा भारतको यात्रादेखि चण्डीगढको यात्रादेखि सम्पूर्ण भक्तजनसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सम्पर्कमा आउन सकेको थिइनँ। यहाँहरूमा यसै सञ्जाल मार्फत सम्पर्क आएको छु। यहाँहरूलाई धेरै माया सम्झना छ। पवित्र श्रीकृष्ण गण्डकी माता मुक्तिनाथदेखि देवघाटसम्म पवित्र बनाउँदै बगिरहने गण्डकी माता अहिले म स्याङ्जा जिल्लाको चापाकोट नगर वार्ड नम्बर 7 अन्तर्गत रामघाट क्षेत्रबाट तपाईँहरूलाई प्रत्यक्ष रूपबाट दर्शन गराइरहेको छु श्रीकृष्ण गण्डकी माताको। यहाँ अहिले हामी पवित्र रामघाट मन्दिरको काखमा बसेर अहिले हामी दर्शन गरिरहेका छौँ। जुन क्षेत्रमा भगवान् रामले बास बस्नुभएको, विश्राम गर्नुभएको कारणले गर्दा पारी चाहिँ हाम्रो रामपुर क्षेत्र छ, रामपुर उपत्यका छ। यो ठाउँमा यदा राम नवम्यम तो रामनवमीको शुक्ल पक्षको नवमी तिथिमा चाहिँ पोखराबाट बग्ने सेती नदी, पोखरा हुँदै बग्ने अब नारायणीमा मिसिने नदीको चाहिँ तिख्य नक्षत्र पुख्य नक्षत्र पऱ्यो भने चाहिँ यो श्रीकृष्ण गण्डकीमा संयोजन हुन्छ। यो बेलामा स्नान गर्दाखेरि अनेक प्रकारका जन्म जन्मान्तरमा गरेका नराम्रा कर्महरूलाई पुनित पार्ने गण्डकी माता हुनुहुन्छ। यस्ता गण्डकी माताको जलपान गरेपछि अकाल मृत्यु हरण, अकाल मृत्युबाट बच्ने अत्यन्त उत्तम जल छ। यो जुनसुकै हामी विश्वका जुनसुकै तीर्थहरूमा दर्शन गर्न गए पनि प्राप्त गर्ने भनेको यही हाम्रो श्रीकृष्ण गण्डकी माताको जल हो। त्यस कारणले गर्दा जे जति भक्तजनहरूले यस क्षेत्रमा आएर दर्शन गर्नुभएको छैन, सम्पूर्ण भक्त सज्जनवृन्दहरूलाई यो पावन तीर्थ हामीले आफ्नै आमालाई नबुझेर हामीले अरू बाहिरको आमालाई हेरिरहेका छौँ। त्यस कारणले गर्दा यी गण्डकी माता भनेको हाम्रो प्राण प्यारी माता हुनुहुन्छ। सबैले नमन गरौँ, सबैले पूजा गरौँ, सबैको यसै कर्मबाट जय जयकार हुनेछ। जय जय श्री राधे श्याम।